सिद्धार्थ माविमा सञ्चालनमा रहेको खेल महोत्सव 2082 सम्पन्न भएको छ। विद्यार्थीहरूमा रहेको अन्तर्निहित प्रतिभाको प्रस्फुटन गराउने उद्देश्यले गत बुधबारबाट सुरु भएको खेल महोत्सव शुक्रबार सकिएको हो। रूपन्देहीको तिलोत्तमा 4मा रहेको विद्यालयले खेल महोत्सव शुक्रबार एक समारोहका बीच सम्पन्न गरेको हो। समापन समारोहमा विद्यालयका प्राचार्य यमबहादुर राणाले खेलकुदको महत्वबारे प्रकाश पार्नु भएको थियो। साथै उहाँले खेल महोत्सव अवधिभर सबै विद्यार्थीहरूले देखाएको अनुशासन र सक्रियताको प्रशंसा गर्दै सबैलाई धन्यवाद दिनुभयो। महोत्सवको अन्तिम दिन जुनियर, मिडल र सिनियरतर्फ 100 मिटरका 4 रिले दौड, मिडल र सिनियरतर्फ 400 मिटर दौड, tug of war, musical chair लगायतका खेलहरू सम्पन्न भएका छन्। प्रत्येक वर्ष जस्तै 3 किमी छात्र छात्रा क्रस कन्ट्री सम्पन्न भएको विद्यालयले जनाएको छ। शिक्षक, शिक्षिका तथा कर्मचारीहरूका लागि पनि tug of war, plate race र घैँटो फुटाउने लगायतका विभिन्न खेलहरू भएको खेल संयोजक मेघराज भट्टराईले जानकारी दिनुभयो। कार्यक्रममा विद्यार्थीहरूले बीचबीचमा विभिन्न सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरेका थिए। विजयी विद्यार्थीहरूलाई मेडल तथा प्रमाणपत्रद्वारा पुरस्कृत गरिएको अतिरिक्त क्रियाकलाप प्रमुख शङ्कर पौडेलले जानकारी दिनुभयो।